नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी नेकपा एमालेको महाधिवेशनको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग केन्द्रीय सदस्य, नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता ऐन महर आज हामीसँग हुनुहुन्छ। स्वागत छ महरजी यहाँलाई।
नमस्ते, धन्यवाद।
11औँ महाधिवेशनको तयारीमा जुट्नु भएको छ।
व्यापक
सबभन्दा पहिला त म तपाईँलाई प्रश्न गर्न चाहेँ, तपाईँलाई चाहिँ कुन रूपमा देख्न पाइन्छ अब यो महाधिवेशनपछि? कुनै परिवर्तित स्वरूप पनि देखिन्छ अथवा चाहिँ कुन रूपमा आउनुहुन्छ?
यस्तो छ, अब हाम्रो महाधिवेशनका लागि प्रतिनिधि चयनको काम सकिएको छ। अलिकति अब पार्टीले मनोनित गर्ने 5%, जम्मा प्रतिनिधि सङ्ख्याको 5% मनोनित गर्ने वैधानिक व्यवस्था छ। त्यो बाहेकको बाँकी प्रतिनिधि चयनको काम सम्पन्न भएको छ होइन।
सकियोस् हो।
त्यसकारण अब यो एमालेको 11औँ महाधिवेशनमा प्रतिनिधिहरू सार्वभौम हुन्छन्, सर्वाधिकार सम्पन्न होइन।
हो हो।
त्यसकारण प्रतिनिधिहरूको विवेकमा भर पर्ने कुरा हो। फेरि अब नेतृत्व भन्ने कुरा चाहनाले, लहरले, रहरले प्राप्त गर्ने कुरा होइन, होइन।
चाहना त हुन्छ नि, चाहना त हुन्छ नि, यत्रो समय राजनीति गरिसकेपछि
अब होइन हुन्छ, त्यही त भन्दैछु, चाहना हुन्छ, तर चाहना त अध्यक्ष हुने होला नि त, कसैलाई प्रधानमन्त्री हुने होला होइन।
समय आउँछ नि त।
त्यसो मैले चाहनाले, रहरले, लहरले प्राप्त हुने कुरा होइन, आवश्यकताले, परिस्थितिले, सर्वस्वीकार्यताले होइन, योग्यता क्षमताले, क्रियाशीलताले नेतृत्व प्राप्त गर्ने कुरा हो होइन।
अब अहिलेको परिस्थितिले चाहिँ के भन्छ? अहिलेको परिस्थितिलाई चाहिँ के भन्छ ऐनजी?
स्वाभाविक रूपमा अब यसलाई दुइटै कुरालाई हामीले चाहिँ एसिमिलेसन गरेर लैजानुपर्छ। पहिलो कुरा त आफूले चाहना पनि त व्यक्त गर्नु पर्यो होइन। म के का लागि सुइटेबल छु, के का लागि फिट छु भन्ने कुरा आफूले चाहना व्यक्त नगरिकन, आफूले त्यो कुरा प्रस्ताव नगरिकन, अगाडि प्रस्तुत नगरिकन अरूले बुझ्ने कुरा त हुँदैन नि त।
त्यही त।
त्यस्तो छ। र अहिले नेतृत्वका सन्दर्भमा हामीलाई के छ भने जस्तो यो चाहिँ हामीले यो महाधिवेशनलाई युवा विशेष महाधिवेशन बनाउन खोजिराखेका छौँ। पार्टीले पनि त्यो नीति अङ्गीकार गरिराखेको छ। जस्तो प्रतिनिधि चयन गर्दाखेरि, यसपटक प्रतिनिधि चयन गर्दाखेरि पार्टीले के भन्यो भने प्रत्येक निर्वाचन क्षेत्रलाई चाहिँ प्रतिनिधि निर्वाचन क्षेत्रको चाहिँ होइन त्यो क्लस्टर बनायो र त्यहाँबाट चाहिँ कम्तीमा एउटा युवा चाहिँ अनिवार्य, 40 वर्ष मुनिको युवा चाहिँ अनिवार्य ल्याउनुपर्छ, आउनुपर्छ भन्यो होइन। त्यो सँगसँगै के भयो भन्दा खुल्ला र अन्य क्लस्टरबाट दलित, अरू महिला अथवा अरू अरू क्लस्टरबाट पनि ठुलो सङ्ख्यामा युवा साथीहरू आउनुभएको छ।
छन् छन् छन्
40 वर्ष मुनिकै पनि झन्डै 400-500को 500-700को सङ्ख्यामा आउनुभएको छ। 50 वर्षको मुनि भन्छ त झन्डै आधा जति सङ्ख्या छ होइन। त्यस कारण यो चाहिँ एक किसिमले भन्यो भने एउटा ऐतिहासिक महाधिवेशन युवाका हिसाबले युवा विशेष महाधिवेशन हुँदैछ। र सँगसँगै पार्टीले फेरि के व्यवस्था पनि सुनिश्चित गर्दैछ भने मलाई लागेको, मलाई मेरो चाहिँ अनुमानमा अथवा मेरो जानकारीमा आए अनुसार 40 वर्ष मुनिका लागि पनि सर्टेन चाहिँ सिट केन्द्रीय कमिटीमा सुरक्षित गर्ने त्यो खालको चाहिँ पार्टीले दृष्टिकोण सोच बनाइराखेको छ। त्यसो भएको हुनाले त्यो सँगसँगै अब अहिलेको प्रश्न के हो भने यदि हामीले सेन्ट्रल कमिटीमा अहिले पनि युवा त छौँ होइन, थप युवा आउनका लागि पनि हामीले एक खालको चाहिँ स्पेस बनाउँदैछौँ, तर त्यो सँगसँगै त्योभन्दा माथि पदाधिकारी लेभलमा पनि युवाहरूलाई लैजानुपर्छ।
छन् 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 छन्। स्पेस तयार गर्नु पर्यो, पर्छ पर्छ,
40 वर्ष मुनिका चाहिँ युवाहरूलाई जसरी हामीले सेन्ट्रल कमिटीमा चाहिँ सुरक्षित गर्दैछौँ, त्यसै गरी 50 वर्ष मुनिका चाहिँ युवाहरूलाई पनि जो सेन्ट्रल कमिटीमा एक कार्यकाल दुई कार्यकाल काम गरिसकेका छन् तिनलाई चाहिँ हामीले पदाधिकारीमा
ल्याउने तयारी गरिरहेको छ, अपग्रेड त गर्नु पर्यो।
ल्याउने हामीले कोसिस गर्नु पऱ्यो, त्यो खालको प्रयास गर्नु। त्यसले गर्दा साँच्चीकै युवाहरूको चाहिँ प्रतिनिधित्व, कोर अफ the leadership अथवा नीति निर्माण गर्ने अथवा पार्टीको चाहिँ निर्णय गर्ने होइन, सम्पूर्ण हिसाबको चाहिँ एकदम कोर अफ the लिडरसिपमा पनि युवाको प्रतिनिधित्व हुन्छ र त्यसले साँच्चीकै युवाका भावना र युवाको चाहिँ होइन मुद्दाहरूलाई एड्रेस गर्ने ठाउँमा पार्टी पुग्छ भन्ने हाम्रो चाहिँ कुरा रहेको छ। र अधिकांश आम युवाहरूको पनि त्यही छ।
तपाईँको आकाङ्क्षा चाहिँ केमा छ भन्न खोजे?
त्यस कारण ती युवाहरूको होइन, युवाहरूको आकाङ्क्षा, युवाहरूको चाहना, युवाहरूको भावना बमोजिम नै मेरो चाहिँ फर्दर स्टेप हुन्छ। अब अहिले एउटा त्यो, अर्को चाहिँ अब पार्टी नेतृत्व होइन, पार्टीको चाहिँ अब टिम, मतलब धेरै सहयात्री साथीहरू, सँगसँगैका सहयोद्धा साथीहरू, पार्टी नेतृत्व, उहाँहरू सबैसँग सरसल्लाह गरेर मेरो चाहिँ उम्मेदवारी हुन्छ। उम्मेदवार त हुने नै भयो, अहिले पनि केन्द्रीय सदस्य छु होइन। अब कि त बिदा हुनु पऱ्यो, कि त बिदा हुनु पऱ्यो, कि त रहनु पऱ्यो भन्दा अहिले बिदा हुने बेला भएको छैन,
अब अहिले त्यही त हो, अब चाहिँ एउटा कोर टिममा पनि जाउँ भन्ने तपाईँको इच्छा, त्यही त। कुन चाहिँमा चाहिँ उम्मेदवारी दिने भन्ने कुरा के अब पोस्ट त होला
बिदा हुने बेला भएको छैन। त्यसकारण मैले भनिहालेँ नि, अब हाम्रो जम्मा दुई ठाउँमा हुने कुरा, एउटा पदाधिकारीमा 5वटा पद छन्, अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव, त्यसपछि केन्द्रीय सदस्यहरू हुन्छ होइन, दुईटा
भन्नाले पोस्ट चाहिँ भन्नाले सचिवमा चाहिँ तपाईँ आउने भन्ने कुरा हो।
लेयर हुन्छ होइन।
अब त्यसमा ल ठिक छ, मोटामोटी बुझियो, सचिवसम्ममा चाहिँ तपाईँले अब उम्मेदवारी दर्ता गर्ने भन्ने कुराहरू बुझियो होइन।
अनि यसो छ, मैले भने भोलि आवश्यकता, परिस्थिति होइन, युवाहरूको भावना अनुसार र लिडरसिपको चाहना अनुसार मेरो उम्मेदवारी हुन्छ।
त्यो आवश्यकता परिस्थितिले चाहिँ पछिल्लो समयलाई हेर्ने, एमालेको राजनीतिलाई हेर्ने हो भनेदेखि पछिल्लो समय चाहिँ अब कसको पछाडि लागेर चाहिँ कसको प्यानलमा गएर चाहिँ तपाईँ अगाडि बढ्ने, केपी शर्मा ओलीको कि अब यतातिर ईश्वर पोखरेलको कि होइन, कसको चाहिँ बुचर समाउने, कसको कुन चाहिँ लिडरलाई चाहिँ आफ्नो मानेर अगाडि बढ्ने?
तपाईँले परिस्थिति होइन, यसरी यसलाई चाहिँ नि डाइभर्ट गर्ने, ट्विस्टेड गर्ने अथवा चाहिँ ड्रिल गर्ने गर्नु हुँदैन हामीले विषयवस्तुलाई। पोलिटिक्समा नेतृत्व मान्ने कुरा, नेतृत्व स्वीकार्ने कुरा होइन।
ट्विस्ट कसरी भयो ल भन्नुहोस् त।
नेतालाई चाहिँ
कि ईश्वर पोखरेलले उम्मेदवारी दिनुको घोषणा गर्नुभएको छ, केपी ओली हुनुहुन्छ, अनि ट्विस्ट चाहिँ कसरी भयो भन्ने कुरा के मोहनजी?
त्यही भन्दैछु तपाईँलाई, म त्यहीँ ल्याउँदैछु, हुनुहुन्छ। ट्विस्ट कसरी भने पछि लाग्ने कुरा, पुच्छर समाउने कुरा भन्ने जुन भयो नि, त्यसो होइन।
कसै न कसैको पछि त लाग्नु पर्यो नि त, होइन?
म यहाँलाई चाहिँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु यहाँ मार्फत सबैलाई, नेतृत्व मान्ने कुरा होइन, नेतृत्व स्वीकार्ने कुरा होइन, पुच्छर बन्ने कुरा, पछि लाग्ने कुरा होइन नि।
कसलाई नेतृत्व मान्ने ल?
नेतृत्व कोही न कोही त एकजना त चाहियो नि त नेतृत्व।
ल कसलाई चाहिँ नेतृत्व मानेर अगाडि बढ्ने
त्यो नेतृत्व त मैले भने त्यो सर्वस्वीकार्यता हुनु पर्यो, योगदानका आधारमा, क्रियाशीलताका आधारमा, क्षमताका आधारमा, सर्वस्वीकार्यताका आधारमा होइन, आवश्यकताका आधारमा, परिस्थिति र समय बमोजिम नेतृत्व मान्ने कुरा हो नि त। त्यो चाहिँ सर्वस्वीकार्य को हुन्छ भन्ने कुरा। र जहाँसम्म मलाई लाग्छ अहिले स्वाभाविक रूपमा तपाईँले भने जस्तै पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले फेरि पनि
दावेदारी गर्नुभएको छ, बन्छु भन्नुभएको छ।
अध्यक्ष चाहिँ बन्ने त्यो खालको चाहना व्यक्त गर्नुभएको छ होइन, चाहना व्यक्त गर्नुभएको छ।
हो हो हो।
अहिलेको परिस्थिति मैले अघि भने परिस्थिति, आवश्यकता, समय होइन, सर्वस्वीकार्यताका हिसाबले फेरि पनि केपी ओली नै हो भन्ने लाग्छ मलाई अहिलेका सन्दर्भमा।
परिस्थितिले कसरी स्वीकार्छ केपी शर्मा ओलीलाई? किनभनेदेखि यत्रो जेनजी आन्दोलन पनि भयो होइन, त्यस्तो किसिमको चाहिँ एकदमै तपाईँको चाहिँ पुस्तान्तरणका कुराहरू पनि आए होइन, एमाले भित्र पनि पुस्तान्तरणको कुरा गर्नुभएको छ, तपाईँ आफै भन्नुभएको छ अब चाहिँ एउटा कोर टिममा पनि युवाको चाहिँ प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ भनेर भन्ने।
किनभने
हुन त अब तपाईँको अध्यक्ष सधैँ अध्यक्षले चाहिँ फेरि पनि एउटा किसिमले चाहिँ कसरी कुरा गरेर अध्यक्ष मै हो, त्यसपछि वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेललाई नै अगाडि सार्नुपर्छ भन्ने किसिमले पनि कुराहरू राखिराख्नु भएको छ। यी यावत कुराहरू आइरहँदाखेरि चाहिँ त्यहाँ युवा प्रतिनिधित्व कसरी भयो, जेनजी पुस्ताको चाहिँ एउटा किसिमको चाहिँ म्यान्डेट एमाले कसरी चाहिँ आत्मसात गर्यो, अनि तपाईँले भन्नुभयो नि परिस्थितिले फेरि केपी शर्मा ओलीले मागेको छ भनेर, त्यो परिस्थितिले चाहिँ कसरी केपी शर्मा ओली मागेको छ, बडा असमञ्जसको अवस्था रहँदो रहेछ के।
मलाई अलिकति समय दिनुहोस् है, स्पष्ट राख्न दिनुहोस्।
कृपया कृपया।
स्वाभाविक रूपमा चाहिँ परिस्थिति केपी ओलीको पक्षमा कसरी निर्माण भयो अथवा केपी ओली फेरि अध्यक्ष एमालेको किन बन्नुपर्ने परिस्थिति कसरी निर्माण भयो भन्ने कुराका सन्दर्भमा तिन चारवटा कुरा बुझ्न जरुरी छ। पहिलो कुरा त तपाईँले अघि भन्नुभयो जेनजी होइन, जेनजी पुस्ता जुन भदौ 23-24 गते घटना भयो त्यसलाई म आन्दोलन, विद्रोह, क्रान्ति भन्दिनँ, त्यो एक प्रकारको वितण्डा थियो होइन।
पुस्ता
त्यो चाहिँ त्यो वितण्डा जेनजी पुस्तालाई प्रयोग गरेर जेनजी पुस्ताका काँधमा बन्दुक राखेर पड्काउने र देशलाई विध्वंस बनाउने काम थियो त्यो। त्यस कारण त्यसलाई आन्दोलन भन्न सकिँदैन, क्रान्ति भन्न सकिँदैन, विद्रोह भन्न सकिँदैन होइन, होइन भन्न सकिँदैन।
एउटा रिभोल्युसन हो, अब त्यसलाई मान्नुपर्छ भन्ने कुरा हो।
किनभने जस्तो तपाईँले यो मेरो मसँग पानी छ होइन, यहाँ पानी अहिलेसम्म हो जतिसम्म यो खान योग्य हुन्छ, तर एक थोपा मैले यहाँ थोरै मात्रै विष हाल्यो भने पनि यो पानी खान योग्य हुँदैन, खान योग्य हुँदैन।
त्यो विषाक्त भयो भयो,
त्यसकारण जेनजी पुस्ताले उठाएका जो इस्युहरू थिए, मागहरू थिए, यद्यपि नौला नभए पनि ती जायज थिए, नयाँ त थिएनन्। भ्रष्टाचार मुक्त, भ्रष्टाचारको चाहिँ अन्त्य गर्ने कुरा, सुशासन कायम गर्ने कुरा, राजनीतिक स्थिरता कायम गर्ने कुरा होइन, अथवा चाहिँ अरू अरू जे जे थिए ती जायजै माग थिए, तर ती नयाँ माग चाहिँ होइन नेपालको पोलिटिक्समा होइन। हामीले कम्युनिस्ट पार्टीले 6 सालदेखि भ्रष्टाचारको अन्त्यको कुरा गरिरहेको छ। हामी अनुरासभी हो, म अनुरासभीको हुँदाखेरि हामीले 22 सालदेखि भ्रष्टाचार मुक्त सुशासन पक्षमा कुरा उठाइराखेका छौँ, तर ती माग जायज थिए।
ठिक छ, त्यो कुरा मानियो, ठिक छ, त्यो कुरा मानियो।
11 उहाँहरूले 23 गते चाहिँ आन्दोलन आह्वान गर्नु, 11 बजीसम्म उहाँहरूको आन्दोलन ठिक छ। उहाँहरूले के भन्नु, हाम्रो शान्तिपूर्ण हुन्छ, हामी के गर्दैनौँ, हामी तोडफोड गर्दैनौँ, कसैलाई गाली गलोज गर्दैनौँ, के भाँच्दैनौँ के भाँच्दैनौँ भनिरहनु भएको थियो नि त। जब बानेश्वर पुग्नुभयो त्यो बेलासम्म उहाँहरूको त्यो आन्दोलन हो होइन, त्यो विद्रोह भने पनि हो, जे हो भने। तर 12 बजेपछि जब हाम्रो आन्दोलन सकियो भन्नुभयो, आन्दोलन सकियो भनेपछि जब त्यसपछि उग्रतातिर गएर होइन घुसपेट भएर षड्यन्त्र भएर तपाईँको चाहिँ अनि त्यसपछि तोडफोड, आतङ्क, लुटपाट चाहिँ त्यो ठाउँमा पुग्ने परिस्थिति बन्यो।
जुन हिसाबले विद्यार्थीहरू मरे नि, जुन हिसाबले विद्यार्थीहरू मरे नि, त्यसमा पनि एमाले चाहिँ आत्मसमीक्षा गर्नुपर्छ कि होइन?
त्यसले त त्यो अगाडिको परिस्थितिलाई सुन्नुहोस् त, म यतातिर आउन खोजिरहेको, यसमा पछि डिबेट गरौँला, पख्नु न।
अब ती कुराहरूलाई नै अगाडि बढाउने हो भनेदेखि त तपाईँको त केपी शर्मा ओली त्यति बेला प्रधानमन्त्री थिए, उनले चाहिँ जिम्मा नलिने, रमेश लेखक जो चाहिँ गृहमन्त्री थिए उनले चाहिँ जिम्मा नलिने, कसले चाहिँ जिम्मा लिने त त्यो?
म यस सुन्नु न,
त्यत्रो हेर्नु त तपाईँको चाहिँ 19 जना केटाकेटी मरेको अवस्था छ, कसले हान्यो?
म यता यता पख्नु न,
गोली हानेर ताकी ताकी हानेर मारेको अवस्था छ।
म यतातिर पछि आउँछु। तपाईँको यो विषयमा त छलफल गर्नु नै पर्छ होइन, छलफल गर्नु नै पर्छ।
जोडिन्छ, हेर्नुहोस् विषय त जोडिन्छ।
म अगाडि म पार्टीको लिडरसिपको सन्दर्भमा आउँदैछु नि त, पख्नु न, यो विषय सकाएर यतातिर आउँला नि त। Why KP Oli होइन एमाले अगेन भन्ने कुराका बारेमा म तपाईँलाई अलिकति राखेर त्यसपछि यता विषयमा आउला नि त, यता विषयमा आउला नि त।
पृष्ठभूमि राख्न खोज्नुभयो तपाईँले, त्यो 23 र 24 गते चाहिँ त्यो चाहिँ वितण्डा थियो भन्नुभयो तपाईँले होइन?
हो हो, वितण्डा थियो त्यो आन्दोलन थिएन, त्यो आन्दोलन थिएन होइन, कमी कमजोरी त्यसो भने होइन, कमी कमजोरी त भयो नि त्यो, कहाँ कमी कमजोरी भयो त त्यो वितण्डा हुन सफल, नत्र कहाँ त्यत्रो लुटपाट गर्न पाउँथ्यो त, कहाँ त्यत्रो चाहिँ मान्छे मर्थ्यो, कहाँ त्यत्रो चाहिँ चोरी डकैती हुन्थ्यो त, कहाँ त्यत्रो चाहिँ रगत बोक्थ्यो होला त।
त्यसमा राज्य पक्षको कमजोरी थिएन, केपी शर्मा ओलीको कमजोरी थिएन भन्ने तपाईँहरूको बुझाइ हो क्या त्यो? त्यही त
राज्यले कमजोरी नगरेको भए त्यति बेला होइन, काहीँ न काहीँ कमजोरी त भयो, त्यो त समीक्षाको विषय होला हो होइन।
हो नि, त्यसको चाहिँ आत्मसमीक्षा गर्नुपर्छ एमाले पनि भन्ने मात्रै कुरा हो।
यस यतातिर म जान चाहन्न। म
ल ठिक छ, ठिक छ, किन चाहियो महाधिवेशनमै ट्वाकै जाउँ न त, महाधिवेशनमै ट्वाकै जाउँ।
महाधिवेशनतिर आउनु, एमालेतिर आउनु।
अहिलेको अपरिहार्यता के त?
त्यस कारणले जसरी उहाँलाई चाहिँ त्यो पुस्तालाई प्रयोग गरेर त्यो मुभमेन्ट, त्यो घटना घटाएर जसरी उहाँलाई चाहिँ सरकारबाट बहिर्गमन गर्ने परिस्थिति बन्यो, त्यो असामान्य स्थिति थिएन।
पुस्तान्तरणको माग भइरहँदाखेरि केपी शर्मा ओलीको अध्यक्षता किन?
त्यो चाहिँ विदेशीले हटाएको थियो, त्यो चाहिँ विदेशी चलखेल थियो, त्यो जियोपोलिटिक्सको असर थियो। किनकि दुई तिनवटा कुरा सुन्नुहोस् न, दुई तिनवटा कुरा होइन, त्यसलाई त्यही भन्दै
त्यतातिर नजाउँ न अहिले, ठिक छ, तपाईँले आफै भन्नुभयो त्यतातिर नजाउँ होइन, तर यतातिर लिडरसिप चाहिँ किन अपरिहार्य के? अपरिहार्य किन एमालेभित्र?
त्यस कारणले पनि होइन, नेपालको राष्ट्रिय स्वाधीनताका लागि, राष्ट्रिय स्वाभिमानको रक्षाका लागि होइन, नेपालको सुन्नु न, देशको किन हुँदैन त?
राष्ट्र स्वाभिमानको रक्षा कसरी हुन्छ केपी शर्मा ओली प्रधानमन्त्री भयो भने?
उहाँले नेपाल चाहिँ लिपुलेख लिपियाद्वारा चाहिँ नेपालको हो भन्नुभयो, त्यो के अरे चुच्चे नक्सा जारी गर्नुभयो, चाइनामा गएर चाहिँ त्यसबारेमा चाहिँ सी जिनपिङसँग कुराकानी गर्नुभयो, पुटिनसँग कुराकानी गर्नुभयो, त्यसको चाहिँ केही दिनपछि यो खालको वितरणा भयो त ढाकाहाकी देखिँदैन। अरू धेरै कुराहरूमा विषयमा पनि छलफल गर्न सकिन्छ। त्यसकारण यो जुन जियोपोलिटिक्सको चपेटामा परेको छ त्यसलाई नेपालको सार्वभौमिकताको रक्षा गर्नका निमित्त, लोकतन्त्रको रक्षा गर्नका निमित्त, संविधानको जगेर्ना गर्नका निमित्त पनि केपी ओलीको नेतृत्व एमालेमा आवश्यक छ। उनीहरूले हटाउन चाहेका हुन्, उनीहरूले हटाउन चाहँदा चाहिँ हामी किन हट्न दिने होइन? हामीले एमाले पनि हटायो भने त उनीहरूको उद्देश्य पुरा हुन्छ नि त। किन त भन्दा एमाले राष्ट्रवादी शक्ति हो, राष्ट्रभक्ति शक्ति हो र यसको नेतृत्व र यो पार्टीलाई चाहिँ हामीले छेदविच्छेद बनाउन सक्यौँ, यसको नेतृत्वलाई पुरा गर्न सक्यौँ भने हाम्रो चाहिँ भेस्टेड इन्ट्रेस्टहरू पुरा गर्न सकिन्छ भन्ने उद्देश्यले जसरी नेपालमा खेल्न खोजिराखेको छ त्यसलाई हामी पुरा हुन दिँदैनौँ। त्यस कारणले पनि केपी ओली फेरि नेतृत्वमा चाहिन्छ, नम्बर 1। दोस्रो कुरा, एमाले भित्रको अहिलेको सन्दर्भमा चाहिँ सर्वस्वीकार्य नेता तुलनात्मक रूपमा केपी ओली नै हुनुहुन्छ। त्यो पुस्तामा हामीले भन्यौँ जस्तो लिडरसिप ट्रान्सफर्मेसनका सन्दर्भमा नयाँ पुस्तामा लिडरसिप आउने सन्दर्भमा एउटा कुरा हो, तर नयाँ पुस्ताको मान्छे कोही पनि तयार नभइसकेपछि त्यही पुस्तामा हुँदा त्यसको विकल्प चाहिँ अर्को नेतृत्व होइन, अर्को नेतृत्व होइन।
ईश्वर पोखरेल हुनुहुन्छ नि त, ईश्वर पोखरेल हुनुहुन्छ नि त। यो त झन् ईश्वर पोखरेललाई 9 महाधिवेशनदेखि दिएको वर्ड्स हो।
ईश्वर अब हेर्नुहोस्, अभियसली हुनुहुन्छ, ईश्वर पोखरेल पनि हुनुहुन्छ होइन, ईश्वर पोखरेल पनि हुनुहुन्छ, हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, सम्मानित नेता, उहाँको योगदान असाध्यै महत्त्वपूर्ण छ यो पार्टीमा, मेरो असाध्यै सम्मान छ। तर सँगसँगै के हो भने जस्तो अहिलेसम्म केपी ओलीले म बिदा लिन्छु, अब म अब राजनीतिक सुन्नुहोस् न, म हुनुहुन्छ, ईश्वर पोखरेल पनि एलिजिबल हुनुहुन्छ।
ईश्वर पोखरेल किन एलिजिबल हुँदैन?
ईश्वर पोखरेल एक्ज्याक्टली म त्यहाँ आउँदैछु नि त, ईश्वर पोखरेल पनि अध्यक्षका लागि एकदम डिजर्भ गर्नुहुन्छ होइन।
तर समयको माग ईश्वर पोखरेल होइन।
केपी ओलीले ल म चाहिँ बिदा लिन्छु भन्दा ईश्वर पोखरेल नै हो हुने, केपी ओली नहुँदा त्यो पुस्तामा हुने फेरि ईश्वर पोखरेल नै हो। केपी ओली नहुँदा चाहिँ केपी ओलीले म बिदा लिन्छु, म होइन, अब यो पुस्ताबाट अर्को को हो त भन्दा तुलनात्मक रूपमा त्यो पुस्तामा अर्को मान्छे छैन, ईश्वर पोखरेल नै हुनुहुन्छ। तर केपी ओलीले म हुँ, म फेरि एकचोटि होइन चाहिँ नेतृत्व गर्न चाहन्छु, नेतृत्व गर्न सक्छु भनिरहँदा उहाँ चाहिँ फेरि पनि केपी ओली सेकेन्ड म्यान हुने कुरा नै पार्टीका लागि एकदम हितकर हुन्छ, पार्टीका लागि एकदम आन्दोलनका लागि, देशका लागि राम्रो हुन्छ।
चाहनाले त हुँदैन नि, चाहनाले त हुँदैन नि, देश र जनताको लागि चाहिँ हुनु पर्यो भन्ने कुरा हो नि।
त्यही भन्दैछु त। त्यस कारण मैले भन्दा अहिले ईश्वर कौडको चाहनाले मात्र भएन, परिस्थिति निर्माण भएन कि उहाँको पक्षमा। उहाँ डिजर्भ गर्नुहुन्छ, योग्य हुनुहुन्छ होइन, उहाँप्रति कार्यकर्ताको सम्मान पनि छ, उहाँ बिनाको एमाले कार्यकर्ताले कल्पना पनि गरेका छैन, बुझ्नु भएन।
अब केपी ओली नेतृत्वले नै मुलुकलाई के दियो भन्ने कुरा चाहिँ हो।
जस्तै तपाईँको सुन्नु न, तपाईँलाई कुरा म भन्छु नि,
अब झन् जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि त झन् के के भयो, के के भयो के
ईश्वर पोखरेल र केपी ओलीका सन्दर्भमा केपी ओली नेतृत्वमा हुँदा त्यो नेतृत्वमा ईश्वर पोखरेल अट्न सक्नुहुन्छ, बुझ्नु भएन। तर ईश्वर पोखरेल नेतृत्व हुँदा त्यो नेतृत्वमा केपी ओली अट्न सक्नुहुन्छ यो पार्टीमा?
संरक्षणको रूपमा जान्छ नि त, संरक्षणको रूपमा त जान सक्छ नि त, होइन र?
सम्भव छैन नि त। किन कसरी संरक्षण रहने कुरा हुन्छ? जब उहाँ एक्टिभ हुनुहुन्छ, म चाहिँ सक्छु, I can do होइन, I can lead भन्ने ठाउँमा जब उहाँ हुनुहुन्छ भने किन संरक्षक बनाउने होइन?
नयाँ पुस्ता पनि त खोज्या हो नि त जेनजी आन्दोलनले त, नयाँ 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 नेपालको माग पनि त हो नि।
फेरि अर्को कुरा, एउटा कुरा कस्तो भने तपाईँले विदेशीहरूले जसरी उहाँलाई चाहिँ हटाउनु खोजिरहेछन् होइन, उहाँलाई हटाएर केपी ओली मुक्त एमाले बनाउनु खोजिरहेछन्, त्यो कुरामा चाहिँ साथ दिन मिल्छ एमाले? एमालेका स्वाभिमान कार्यकर्ताहरूले, एमालेका विवेकशील कार्यकर्ताहरूले त्यो कुरालाई मान्न मिल्छ?
एउटा ठुलो पङ्क्ति चाहिँ केपी ओलीको विपक्षमा पनि छ है, त्यो पनि हामीले चाहिँ फेरि मान्नुपर्छ नि त।
त्यस कारणले पनि बहुत पछि छैन। त्यो त हामी जनताको बोधले, त्यस्तो त हामी जनताको बोधले जनवादी होइन, मूल्य मान्यतालाई आत्मसात गर्ने कार्यकर्ता, लोकतन्त्रलाई आत्मसात गर्ने कार्यकर्ता, प्रतिस्पर्धालाई आत्मसात गर्ने कार्यकर्ता भएको हुनाले पार्टीभित्र त्यो खालका चाहिँ विचारहरू आउने कुरालाई त किन अन्यथा मान्नु पर्यो?
त्यत्रो छैन, सिनियर लिडरहरू नै उहाँलाई चाहिँ अब तपाईँ चाहिँ बिस्तारै अब साइड लाग्दिनुहोस्, नयाँ पुस्तालाई अगाडि ल्याउँ भनेर भनिरहनु भएको छ नि।
त्यो त केही छैन, त्यो विरोधमा होइन नि, त्यो त यसो हुनुपर्छ भनेर सुझाव दिने कुरा चाहिँ, आलोचना गर्ने कुरा, यसरी चाहिँ जानुपर्छ भनेर आफ्ना मत राख्ने कुरालाई विरोधी उहाँ चाहिँ को नचाहने भन्ने कुरा हुन्छ। र भोलि स्वाभाविक रूपमा हाम्रो एउटा चाहिँ पद्धति, हाम्रो एउटा चाहिँ संस्कृति संस्कार पार्टीमा के छ भने चाहिँ नेतृत्व निर्माण गर्नु अघि, महाधिवेशन अघि अथवा चाहिँ निर्णय गर्नु अघि चाहिँ घनीभूत छलफल गर्ने, मत मतान्तर गर्ने, सहमति विमति गर्ने, आफ्ना कुराहरू चाहिँ घनीभूत रूपमा छलफल गर्ने। तर नेतृत्व निर्माण गरिसकेपछि एउटा निर्णयमा पुगिसकेपछि त्यसलाई सबैले मान्ने होइन। र हाम्रो एउटा चाहिँ मान्यता के छ भने हाम्रो चाहिँ पार्टीभित्र हाम्रो लेनिनवादी शरणात्मक पद्धतिको एउटा महत्त्वपूर्ण मान्यता के हो भने नेतृत्व फेर्न पाइन्छ, तर नेतृत्व चयन भइसकेपछि नमान्न पाइँदैन होइन। नेतृत्व निर्माण भइसकेपछि, नेतृत्व चाहिँ होइन बनिसकेपछि त्यो नेतृत्वलाई नमान्न पाइँदैन, मान्नुपर्छ।
त्यो त पाइँदैन।
त्यसैले चाहिँ अहिले चाहिँ महाधिवेशनको बेलामा चाहिँ नेतृत्व निर्माण गर्ने, नयाँ नेतृत्व बनाउने होइन, नेतृत्व फेर्ने यो समय हो। यो बेलामा आफ्नो चाहिँ मत राख्ने त पाइन्छ नि त। अब एउटा सानो घरमा त होइन? एउटै बाउका चाहिँ चारजना छोरा हुँदा चारवटा छोराको त कुरा मिलिरहेको हुँदैन भने यत्रो विशाल पार्टी, होइन, झन् नै 7 लाख चाहिँ के अरे पार्टी सदस्य भएको कार्यकर्ता, 28-30 लाख चाहिँ मत प्राप्त गरेको पार्टी, यो पार्टीभित्र अनि मान्छेहरूका मत मतान्तर विभिन्न खालका कुराहरू हुँदैन, त्यो त स्वाभाविक भइहाल्छ नि भने।
अब एकातिर केपी शर्मा ओली, अर्कोतिर ईश्वर पोखरेल, अब एमाले कसरी अगाडि बढ्छ त भन्ने कुरा हो कि?
अब एमाले महाधिवेशन सम्पन्न गर्छ। यो महाधिवेशनबाट सके सर्वसम्मत नभए पनि स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट नेतृत्व निर्माण हुन्छ। अनि त्यसपछि फेरि पनि आफ्नो विधि विधान, जनताको बहुदलीय जनवादको चाहिँ मूल्य मान्यता, त्यसको मार्गदर्शनका आधारमा एमाले बढ्छ र खास गरी 3-4 वटा कुरालाई एमाले ध्यान दिन्छ र निर्वाचन त्यस्ता कुरा गरेर हुन्छ के हो कसले भने यो सुन्नुहोस् न, यो एउटा मिडिया ट्रायल र एउटा जबरजस्त रूपमा नेकपा एमालेलाई कमजोर बनाउने, नेतृत्वलाई कमजोर बनाउने, नेकपा एमाले लोकतान्त्रिक छैन भन्ने ढङ्गले चाहिँ नि देखाउने भाष्य निर्माण गर्न खोजिँदैन।
जबजलाई त छोडिसकेका छ नि त केपी शर्मा ओलीले, होइन र? उहाँले आफै भनिसक्नु भयो नि। जबरजस्त समाप्त भएको त बरु अहिले ईश्वर पोखरेलले छ।
त्यसो होइन, जबजको सबभन्दा बढी व्याख्याता त्यसलाई आत्मसात गर्ने, त्यसको अनुसरण गर्ने र त्यसलाई बुझ्ने, ग्रहण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने नेता कोही हो भने त्यो केपी ओली हो। अनि कसरी चाहिँ जबजको विरोधी हुनुहुन्छ केपी ओली? कसरी छोड्न सक्नुहुन्छ? यो जबजलाई मदन भण्डारी त होइन जबज प्रतिपादन गर्नुभयो, त्यसको केही चाहिँ छोटो समयमा उहाँको चाहिँ देहान्त भयो। त्यसपछि जबजलाई पार्टीको मार्गदर्शन सिद्धान्तका रूपमा स्थापित गर्ने, होइन, कार्यान्वयन गर्ने र यहाँसम्म त्यसको विकास गर्ने, त्यसको रक्षा विकास र प्रयोग गर्ने कुराका सन्दर्भमा सबैभन्दा ठुलो योगदान कसैलाई छ भने मदन भण्डारीले प्रतिपादन गर्नुभयो र त्यसको त्यो जबजको रक्षा विकास र प्रयोग गर्ने कुराका सन्दर्भमा सबैभन्दा बढी योगदान, सबैभन्दा बढी भूमिका, सबैभन्दा बढी त्यसमा चाहिँ कसैले योगदान गर्नुभएको छ भने त्यो केपी ओलीले गर्नुभएको छ। त्यस कारण जबज विरोधी कसरी केपी ओली हुन सक्नुहुन्छ? त्यो सुन्न पनि सकिँदैन, स्वीकार्न पनि सकिँदैन, मान्न पनि सकिँदैन।
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ ऐन महर। पुनः स्वागत छ ऐनजी यहाँलाई।
धन्यवाद।
ऐनजी, एमाले भित्र पछिल्लो समय चाहिँ लोकतान्त्रिक परिपाटी छैन, लोकतान्त्रिक चरित्र छैन। दशौं महाधिवेशनमा त छताछुल्लै भएको, त्यसको धङधङ्गी अझै पनि कायम छ। के भन्नुहुन्छ यो कुरा?
मैले अघि पनि भने यो आरोपका लागि लगाइएको आरोप हो, मलाई त्यस्तो लाग्दैन। निरपेक्ष लोकतन्त्र भनेको छाडातन्त्र होइन, लोकतन्त्र भनेको अराजकता, मनपरीतन्त्र होइन। लोकतन्त्र विधिको शासन हो, लोकतन्त्र एउटा संस्कृति हो, होइन, एउटा अनुशासन पद्धति हो, अनुशासन पद्धति हो।
विधिको शासन छ त त्यहाँभित्र भन्ने कुरा के?
त्यसकारण विधिको शासन, कानुनी राज्य चाहिँ अनुशासन पद्धति, एउटा संस्कृति भएको हुनाले चाहिँ त्यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ, होइन।
कुनै एकजना पात्रको लागि विधानै परिवर्तनसम्म गरिदिन्छ।
अब एमालेको सन्दर्भमा मलाई त त्यस्तो लाग्दैन, होइन। स्वाभाविक रूपमा नेतृत्वप्रति आम कार्यकर्ताको, पार्टी पङ्क्तिको एउटा श्रद्धाभाव छ, एउटा रेस्पेक्ट छ, होइन, एक प्रकारको विश्वास छ, भरोसा छ। र मैले अघि पनि भने नेतृत्व भनेको त एउटा विश्वास हो नि त, विचार हो, विश्वास हो, होइन। नेतृत्व भनेको आस्था हो, नेतृत्व भनेको त एउटा आन्दोलन पनि हो, होइन, भरोसा हो।
त्यो विश्वास गुमाउने सङ्घारमा पुग्यो एमाले भन्दा के हुन्छ?
त्यसैले चाहिँ नेतृत्वप्रति गरिएको भरोसा, विश्वास, होइन, नेतृत्वले लिने निर्णयका सन्दर्भमा गरिएको चाहिँ नि समर्थनलाई तपाईँको चाहिँ नि लोकतन्त्र मर्यो, लोकतन्त्र छैन, होइन भन्ने बुझ्ने कुरा चाहिँ त्यो बुझाइको कमजोरी हो भन्ने लाग्छ मलाई, होइन। त्यसका बारेमा त मैले केही भन्नु छैन। त्यसो हुँदा कहिलेकाहीँ चाहिँ लिडरसिपले, जस्तो बाहिर मान्छेले भन्छन्, यसो हुँदा चाहिँ मलाई मेरो पार्टी पङ्क्तिले, मेरा कार्यकर्ताहरूले, मेरा साथीहरूले विश्वास गरेका छन्, भरोसा गरेका छन् भन्ने कुरा बुझेर त्यो विश्वासमा, त्यो कन्फिडेन्समा कहिलेकाहीँ चाहिँ अब तत्कालीन रूपमा लिनुपर्ने निर्णयका सन्दर्भमा त्यसो भएको हुनसक्छ। त्यसको मतलब त्यो पछि फेरि कमिटीबाट त्यसलाई अनुमोदन गर्नुपर्छ, अनुमोदन पनि भएका छन्। त्यसकारण एउटा डेमोक्रेटिक पार्टी एउटा सबैभन्दा बढी डेमोक्रेसीको प्र्याक्टिस गर्ने पार्टी हो भन्ने लाग्छ मलाई। जहाँसम्म दशौँ महाधिवेशनको कुरा गर्नु, त्यो बेलाको परिस्थिति त्यस्तै थियो। यद्यपि पनि त्यो बेला पनि नेतृत्व निर्वाचनकै माध्यमबाट निर्वाचित भएको हो, होइन। तर पनि त्यो बेला चाहिँ नि अब हलमा चाहिँ नि तत्कालीन के अरे सबै अध्यक्ष कमिटी केपी ओलीले एउटा लिस्ट प्रस्ताव गर्नु, किनभने एकताका साथ लैजाउँ भनेर प्रस्ताव गर्नुभयो। अब त्यसमा केही कमिटीहरूले त्यसमा अब्जेक्सन जनाउनु भयो, अलिकति फरक मत राख्नुभयो, त्यसपछि निर्वाचन भयो, होइन। तर त्यसपछि तपाईँ त्यो होइन, त्यो त मान्छेले भन्ने भए, मान्छेलाई चाहिँ मुख त्यो बेकार कुरा हो, मुखको मिठो गर्ने कुरा हो, होइन, मुख मिठाउने कुरा, मान्छेले चाहिँ आफ्नो मनको लड्डु घिउसँग खाने कुरा मात्रै हो, त्यस्तो कुरा केही पनि हुँदैन।
प्रतिस्पर्धामा जानेलाई भीम रावल बनाइन्छ भनेर पनि चर्चा हुन्छ। अब अहिले ईश्वर पोखरेलको त्यही छ चर्चा।
सबभन्दा बढी लोकतन्त्रको प्र्याक्टिस गर्ने कुरा तपाईँलाई म बताउँछु नि। त्यसपछि यो बिचमा हामीले धेरै जिल्ला अधिवेशन गऱ्यौँ, होइन, प्रदेशका अधिवेशनहरू गऱ्यौँ, विभिन्न जनवर्गीय सङ्गठनका चाहिँ अधिवेशनहरू धेरै ठाउँमा चाहिँ जिल्ला अधिवेशन झन्डै नै 60वटा जिल्ला, 77वटा जिल्लामा 60वटा जिल्ला जतिमा चुनावबाट नेतृत्व चयन भयो। प्रदेश अधिवेशन त सरी दुई तिनवटै कतिवटा भए चारवटा चाहिँ प्रदेशमा चाहिँ तपाईँ चुनावबाट नेतृत्व चयन भयो। धेरैजसो जन खास गरी नेकपा एमालेका सबभन्दा चाहिँ बलिया, सशक्त, होइन, प्रभावकारी जनसङ्गठन युवा सङ्घ र अखिलमा हामीले निर्वाचनका माध्यमबाट नेतृत्व चयन गऱ्यौँ। त्योभन्दा सरी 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 त्यसैले निर्वाचनलाई व्यवस्थित बनाउने कुरा, स्वस्थ बनाउने कुरा, मर्यादित गर्ने कुरा र सक्दा सर्वसम्मतिको पहल गर्ने कुरा, प्रयास गर्ने कुरा त त्यो हुन्छ नै।
पानी लिनुभएको छ अप्ठ्यारो भएको भएदेखि।
सबैभन्दा लोकतन्त्रको उच्चतम रूप भनेकै सहमतिको प्रयास हो। त्यो भएन भने निर्वाचनका माध्यमबाट निर्णय गर्ने कुरा र नेतृत्व।
केपी ओलीको नेतृत्वलाई लिएर अगाडि बढ्यो भनेदेखि एमाले चाहिँ सकिन्छ भनेर भन्छ होइन। अब निर्वाचनको लागि तयारी भइरहेको छ, फागुनमा निर्वाचन छ, केपी शर्मा ओलीकै नेतृत्वलाई लिएर अगाडि बढ्ने हो भनेदेखि एमाले सकियो भन्ने तर्क एमाले भित्रैबाट पनि भइरहेको छ।
तपाईँलाई एउटा म तथ्याङ्क भनौँ, झन्डै गएको 79 सालको निर्वाचनमा नेकपा एमाले जम्मा 28% मत प्राप्त गरेको, 72% मत चाहिँ एमाले भन्दा बाहिर थियो होइन। र अहिले चाहिँ तपाईँको त्यो 72% मत मध्येका केही मान्छेहरू चाहिँ, केही होइन प्रतिशत चाहिँ त्यो रासपा थियो, ती चाहिँ केही स्वतन्त्र थिए, ती माओवादी थियो, त्यो अरू अरू थियो, अरू कङ्ग्रेस 25-26% थियो होइन।
उनीहरू एमालेमा आइसके,
ती मान्छेहरूले चाहिँ एमालेका विरुद्ध गर्दाखेरि अनि एमाले आत्तिने, हामी डराउने, अब केपी ओलीको नेतृत्वमा जाँदाखेरि चाहिँ तिनीहरूले भनेका त एमाले त भनेको छैन त,
एमाले भित्रैबाट पनि कुरा भइरहेको छ नि, छैन र?
एमाले भनेको छैन, होइन त्यसो छैन।
एउटा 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 सिनियर लिडरहरूले यस्ता तर्क राखिरहेछन् कि पछिल्लो समय
केही कमरेडहरूले सुन्नुहोस् न, केही कमरेडहरूले आन्तरिक रूपमा केही कमरेडहरूलाई लाग्नु एउटा कुरा होला नि त, ती कमरेडहरू पनि यही समाजको हिस्सा हो नि त होइन। पार्टीभित्र एमाले पनि यही समाजको एउटा जबरजस्त हिस्सा हो नि, समाजको रिफ्लेक्सन त एमालेमा पर्छ नि त।
हो।
उहाँलाई लाग्यो होला नि त समाजमा कतिपय ती मान्छेहरू को को हुन् भन्ने कुरा उहाँहरूलाई थाहा चिनिया छैन होला। जस्तो रासपाका मान्छेहरू, राजावादी मान्छेहरू, दुर्गा प्रसाईका मान्छेहरू, बालेनसँग जोडिएका मान्छेहरू होइन, माओवादीका मान्छेहरू, तपाईँले देख्नु भएको छ नि यो वितण्डा गराउने चाहिँ जेनजीका नाममा सबभन्दा बढी को कसका मान्छेहरू प्रयोग भइरहेछन्, अहिले प्रहरीले कसका मान्छेहरू समातिराखेका छ। ती मान्छेहरूले चलाएको हौवा, ती मान्छेहरूले गरेको मिडिया ट्रायल, ती मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा फेक आइडीका माध्यमबाट गरिएको प्रहारलाई हामीले आधार मानेर अनि हामीले हाम्रो दृष्टिकोण बनाउने कि वस्तुगत चाहिँ यथार्थमा टेकेर हामीले हाम्रो दृष्टिकोण बनाउने त भन्दा त्यो गलत कुरा हो।
अब यथार्थकै कुरा गर्ने भने एउटा रिफ्लेक्सन चाहिँ के आएको छ भने नि पछिल्लो समयमा होइन, मैले तपाईँलाई एउटा सानो उदाहरण मात्रै मैले प्रस्तुत गरेँ।
केपी ओली हेर्नुहोस्, फेरि पनि म तपाईँलाई भन्छु, फेरि पनि नेपाली
20वटा जिल्लामा प्रतिनिधि छनौटका लागि एमालेका नेता कार्यकर्ताबीच प्रतिस्पर्धा भएको थियो। त्यसमा चाहिँ महाधिवेशन प्रतिनिधि छनौटमै 50% भन्दा कम मात्रै सहभागी भएको भन्ने कुराहरू आइरहेको छ। त्यसको एउटा उदाहरण चाहिँ कसरी आएको छ भनेदेखि धनुषा 2मा 13,178 सङ्गठित सदस्य भएकोमा जम्मा 160 मात्रै मत खस्यो। यसले पनि एउटा किसिमको चाहिँ रिफ्लेक्सन चाहिँ देखायो। यो पार्टीभित्रको कुरामा त यस्तो छ, अब जनतासम्म जाँदाखेरि त के होला भन्ने कुरा पनि यति बेला चर्चा भइरहेको छ के।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, डेमोक्रेसी भनेको प्रतिनिधिमूलक तपाईँको व्यवस्था हो, प्रतिनिधिमूलक व्यवस्था क्या तपाईँको जस्तो होइन। एउटा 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 चाहिँ सांसद प्रतिनिधि सभामा एउटा क्षेत्रबाट निर्वाचित भएर आउँछ, हजारौँ जनताको विश्वास जितेर आउने त हो नि होइन। कि सबै जनता चाहिँ सहभागी भएका हुन्छन् त्यो चाहिँ निर्वाचन प्रक्रियामा हुँदैन नि त।
हेर्नु न, त्यत्रो हजारमा 100 खस्नु भनेको त त्यो त होइन,
जति सहभागी भए त्यतिको विश्वास जितेर आउने कुरा हो नि। डेमोक्रेसीमा 100% कहिले पनि जनता चुनावमा सहभागी हुँदैनन् होइन।
100% हुँदैन, तर यहाँ रेसियोको कुरा गऱ्यो भने त 0 पोइन्टमा गएको छ के।
र पार्टीभित्र के भने अर्को कुरा सुन्नुहोस्, हाम्रो प्रतिनिधि चयनको प्रक्रियाका सन्दर्भमा प्रतिनिधि चयनको निर्वाचनमा चाहिँ सबै पार्टी सदस्य सहभागी हुने कुरा हो होइन। पार्टी सदस्य र कार्यकर्ता फरक कुरा हो। पार्टी सदस्य एमालेलाई समर्थन गर्ने, एमालेको चाहिँ नीति कार्यक्रमलाई चाहिँ होइन मान्ने, आत्मसात गर्ने, बुझ्नुभयो नि। र निर्वाचनमा एमालेलाई भोट हाल्ने मान्छे पार्टी कार्यकर्ता हुनसक्छ। त्यो पार्टी कार्यकर्ता किसान हुनसक्छ, मजदुर हुनसक्छ, कुनै होइन पेसा व्यवसायमा लागेको मान्छे हुनसक्छ, भ्याए होला नि त आउन निर्वाचनमा। जो पार्टी सदस्यले भोट हाल्ने कुरा हो नि त, पार्टी कार्यकर्ता तपाईँ कमिटीले भोट हाल्ने हो भने त तपाईँको चाहिँ अल्पमत पऱ्यो भन्ने एउटा कुरा रहन्छ होइन। पार्टी कार्यकर्ता छैन, अभियसली छैन नि।
विश्वास गुमेको छैन भनेर खोज्नुभयो तपाईँले, विश्वास गुमेको छैन भनेर भन्नुभयो, ठिक छ, तपाईँको कुरालाई पत्याएँ,
एमाले तपाईँले भन्नु, एमाले फेरि पनि यो देशको सबैभन्दा नेपाली जनताले विश्वास र भरोसा गरेको पार्टी, सबैभन्दा अनुशासित र क्रियाशील कार्यकर्ता भएको पार्टी होइन, सबैभन्दा राम्रो व्यवस्थित र सुसङ्गठित तपाईँको सङ्गठन भएको पार्टी हो नि।
ल पत्याएँ, ल ठिक छ।
यसमा तपाईँको केही प्रश्न के अरे दुईमत छ र कसैले चाहिँ यसमा प्रश्न गर्न सक्छ र?
चुनावमा चाहिँ जाने कि नजाने त? अब दल दर्ता गरिसक्नुभयो, उतातिर रिट पनि दिएको छ होइन, यो डुअल गेम हो कि के हो एमालेको?
चुनावमा त त्यो त सरकारमा भर पर्छ। चुनावमा सुन्नुहोस्, नेकपा एमाले निर्वाचनको विरोधी होइन, कहिले पनि होइन, छैन, हुँदैन,
कहिले पनि भएन, निर्वाचनको विरोधी नेकपा एमाले कहिले पनि भएन, हुँदैन।
भएन, हुँदैन होइन, हुनेवाला पनि छैन। तर कुरा के हो भने नेकपा एमाले भयरहित निर्वाचन चाहन्छ, स्वस्थ र स्वच्छ निर्वाचन चाहन्छ, निर्वाचनको वातावरण बनेको चाहन्छ र त्यो सरकारमा भर पर्छ होइन। त्यस कारण नेकपा एमाले निर्वाचनमा नजाने कुरा गर्ने हो कि निर्वाचनमा जाने वातावरण सरकारले बनाउनु पर्दछ भनेर नेकपा एमाले बोलेको कुरा हो नि। यो कुरालाई किन ट्विस्टेड गरेर चाहिँ गलत भाष्य निर्माण गर्न खोजिँदैछ कि नेकपा एमाले निर्वाचनको विपक्षमा छ भनेर? हामी निर्वाचनको पक्षमा छौँ, तर यथास्थितिमा अहिलेको अवस्थामा निर्वाचनमा जाने अवस्था छैन। किन त भन्दा त्यो वातावरण
संसद पुनर्स्थापनाको रिट चाहिँ किन हालेको?
स्वच्छ र भयरहित वातावरणमा होइन निर्वाचन हुन्छ भने त जानु पर्यो, त्यो स्वच्छ र भयरहित वातावरणमा हुन्छ भने होइन निर्वाचनको वातावरण बनाउँछ भने नेकपा एमाले जान्छ।
जान तयार छ, निर्वाचनको विकल्प,
तर त्यो सँगसँगै हामीले हाम्रा विचारहरू, हाम्रा मान्यताहरू, जस्तो तपाईँले हेर्नुहोस् न, 47 सालको संविधान बन्यो होइन त, संसदीय चाहिँ तपाईँको प्रजातन्त्र, संवैधानिक प्रजातन्त्र को चाहिँ एक प्रकारको चाहिँ नि संविधान बन्यो, प्रजातन्त्र व्यवस्था बनेर।
निर्वाचन विकल्प छैन, निर्वाचनमा जानुपर्छ भनेर भन्छ एमाले। संसद पुनर्स्थापनाको कुराले किन उठाउँछ पटक पटक भन्ने कुरा हामी समयको अलि अन्त्यतिर आइसकेका छौँ, 2-3 मिनट मात्र बाँकी छ, त्यही भएर समाप्त गर्नुपर्ने कुराहरू छ है।
त्यो बेलामा चाहिँ हाम्रो पार्टीको तत्कालीन महासचिव, तत्कालीन सुन्नुहोस् न, म भन्दैछु एउटा सन्दर्भ जोडेर यहीँ आउँछु म, एउटा सन्दर्भ जोडेर त्यो बेलामा चाहिँ अनि संविधान 47 सालको संविधानमा हामीले आलोचनाका 27 बुँदा होइन प्रस्तुत गरेर संविधानलाई समर्थन गऱ्यौँ।
कृपया कृपया
त अहिले पनि हाम्रो कुरा के, हाम्रो दृष्टिकोण के हो, हाम्रो विचार के हो, हाम्रो चाहिँ कन्भिक्सन के हो भन्ने कुरा एउटा कुरा रह्यो, त वस्तुगत यथार्थलाई स्वीकार्ने अर्को कुरा रह्यो क्या, बुझ्नुभयो नि। हाम्रो कन्भिक्सन के हो त भन्दा यो सरकार असंवैधानिक छ, संसद विघटन असंवैधानिक छ, त्यसकारण त्यो पुनः फिर्ता ल्याउनुपर्छ। र खास गरिकन भन्यो भने अहिलेका इस्युहरूलाई, अहिलेका सम्पूर्ण जे जति होइन मुद्दाहरू छन्, जे जति चाहिँ कन्टेक्सहरू छन्, यी सबै कुरालाई चाहिँ यसको रिजोल्युसन निकाल्नका लागि, यसलाई एउटा चाहिँ नि वे आउट गर्नका लागि पनि संसद चाहिन्छ भन्ने कुरा हो होइन।
समयको साथ गर्दैन एमाले,
त्यो मात्रै चाहिँ संवैधानिक ट्र्याकमा चाहिँ मुलुक आउँछ भन्ने कुरा संविधान मिच्यो नि त। यो संविधान चाहिँ तपाईँको साना दुःखले आजको मुलुक होइन भन्ने जस्तो हो नि त होइन।
परिस्थितिले ल्याएको हो, उस्तै संविधानकै कुरा गर्ने हो भनेदेखि त फेरि केपी शर्मा ओलीमाथि पनि लाग्छ के प्रश्न।
अनि संविधान बिना मुलुक, संविधान बिना प्रजातन्त्र व्यवस्था, लोकतान्त्रिक गणतन्त्र मुलुक रहने व्यवस्था हुन्छ?
त्यही संविधान मार्न खोज्या होइन र त्यही संविधान, त्यही संसद पुनर्स्थापना तपाईँको चाहिँ संसदलाई चाहिँ तपाईँको भङ्ग गरे होइन र एमाले योभन्दा दुई पटक अगाडि त्यत्रो दुःखले आजेर संसद फेरि अगाडि बढेको पुनर्स्थापना गरेको कुरा त छ नि।
सुन्नुहोस् न, त्यो त्यस अनि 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 चाहिँ त्यो सुन्नुहोस् एउटा हेर्नुहोस् है,
अनि त्यति बेला आफूले गर्दा ठिक, यति बेला चाहिँ गलत भन्ने चाहिँ फेरि भएन। यो त अहिले त समयको माग हो नि, परिस्थितिको माग हो नि, एउटा पुस्ताको माग हो नि, एउटा रिभोल्ट हो, एउटा रिभोल्युसन हो।
सुशीला केही त्यस्तो केही पनि होइन। यस्ता सुन्नुहोस्, यी यस्ता कुरातिर हामी लाग्नु हुँदैन।
यो कुरा चाहिँ किन आत्मसात गर्दैन एमाले कुरा के? वाहियात कसरी, वाहियात कसरी जननिर्वाचित
सुशीला कार्की जननिर्वाचित प्रधानमन्त्री हो, हालमा बनेको प्रधानमन्त्री चाहिँ संसदबाट चाहिँ लाखौँ जनताले चाहिँ भोट हालेर बनाएको विश्वास दिएको चाहिँ संसद विघटन गर्न पाउनुहुन्छ, त्यो अधिकार राख्नुहुन्छ?
समयको त डिमान्ड हो नि त, समयको डिमान्ड त हो नि। यो कुरा चाहिँ किन मान्न तयार छैन एमाले भन्ने कुरा यो
दुई चार दिन विघटन सुशीला कार्कीको जग के हो सरकारको त भन्दा यी सिंहदरबार जलाउने, न्यायालय जलाउने, तपाईँको चाहिँ संसद जलाउने, मान्छे मार्ने, लुटपाट गर्ने, भाटभटेनी जलाउने, एनसेल जलाउने, हिल्टन जलाउने जगमा चाहिँ सरकारको नेतृत्व गरेका कुरालाई चाहिँ त्यत्रो जननिर्वाचित प्रधानमन्त्री व्यवस्था चाहिँ तपाईँको विघटन गर्न पाउनुहुन्छ?
कन्क्लुजनतिर आधार के, आधार के, आधार के? जुन जुन आरोप तपाईँले वर्तमान प्रधानमन्त्रीमाथि लगाइराख्नु भएको छ त्यसको आधार के, आधार के? त्यस्तै गर्ने हो भने त 19 जना हुँदैछ, सम्भवतः अब दुई हप्ता छ, दुई हप्ता छ।
सुन्नुहोस्, मान्छे मार्ने कुराका सन्दर्भमा हामी स्पष्ट छौँ, छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ, त्यसअनुसार जानुपर्छ भन्ने कुराका सन्दर्भमा हामी स्पष्ट छौँ।
गृहमन्त्रीसँग पनि त्यस्तै गरेर नि म सर गृहमन्त्रीसँग पनि तात्कालीन प्रधानमन्त्रीसँग पनि त छानबिनको दायरामा त ल्याउने, कुराकानी गर्ने, त्यस्तै गरेर चाहिँ उसँग चाहिँ बयान लिने भन्ने कुराहरू त आइरहेको छ नि। बयानको कुरा बिस्तारै अगाडि बढ्दै गर्छ।
पूर्वाग्रही ढङ्गले राजनीतिक चरित्र हत्या गर्ने गरिकन प्रतिशोध साध्य गरी गरिएको कुरामा चाहिँ हाम्रो सहमति छैन, होइन, सहमति छैन त्यसमा है।
दुई हप्ता छ, यो दुई हप्तामा के के गर्छ भन्ने कुरा चाहिँ हेर्दै गरौँला नि।
त्यस कारणले म तपाईँलाई भन्दैछु, नेकपा एमाले निर्वाचनमा जान्छ, तर सँगसँगै
सुरक्षाको ग्यारेन्टी पनि खोज्छ।
सुरक्षा ग्यारेन्टी पनि खोज्छ। अब नेतालाई स्थानान्तर गरिदिएको छ, घरि आज पक्रिने, घरि उहिले भोलि पक्रिने भनेर चाहिँ तपाईँ यस खालका चाहिँ मिडिया ट्रायलहरू गरिएका छन् होइन। तपाईँको चाहिँ जेनजी नामका केही चाहिँ अराजक मान्छेहरूले चाहिँ यसलाई यहाँ चाहिँ यसो गर्छु उसो गर्छु भनेर धराक धम्की दिने त्यो खालका कामहरू भइराखेका छ होइन। चुनाव हुन दिनु भाँड्छु भने उनीहरू भनिराखेका छ। त यस्तो अवस्थामा चुनाव हुन्छ कि हुँदैन? तपाईँको अझ महत्त्वपूर्ण कुरा त के भन्दा कैदीबन्दीहरू, कैदीहरू होइन,
गृहमन्त्रीले अस्योर गरिसक्नु भएको छ, गृहमन्त्रीको कुरा त हामीले सुनिदिनुपर्ने हो नि, प्रधानमन्त्रीको कुरालाई सुनिने होइन।
कैदीहरू चाहिँ अहिले पनि फरार छन्, तपाईँको चाहिँ हतियार लुटिएका छन्। हामीले सुनेको त अझ हजारौँ थान हतियारहरू चाहिँ भित्रिएका छन्।
डराउनु पर्ने अवस्था छैन, डराउनु पर्ने अवस्था छैन भन्नुभएको छ, हामी त्यो कुरा मानिदिनुपर्छ, हामीले त्यो कुरा मानिदिनुपर्छ।
यस्तो अवस्थामा चाहिँ चुनाव हुनसक्छ भन्ने कुरा हो क्या, होइन?
जसरी प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा हामीले मान्थ्यौँ, गृहमन्त्री रमेश लेखक हुँदाखेरि रमेश लेखकको कुरा हामीले मान्थ्यौँ, त्यस्तै कुरा गरेर अहिलेको वर्तमान प्रधानमन्त्री र त्यस्तै किनभने राज्यमाथि नै अविश्वास भन्ने चिज त हुँदैन नि त, होइन? सरकारमाथि नै अविश्वास भन्ने चिज त हुँदैन त। उहाँहरूले भनिरहनु भएको छ चुनावको माहौल तयार भइसकेको छ, अगाडि बढ्ने कुनै न कुनै रूपमा तपाईँहरूले पनि दल दर्ता गरिसक्नु भएको छ, चुनावको माहौल एउटा खडा गरिरहनु भएको छ। हाम्रो अपेक्षा यति के रहन्छ नेपाली जनताको अपेक्षा भनेदेखि तपाईँहरूले जनताको म्यान्डेट बुझेर अगाडि बढिदिनुहोस्, मुलुक कन्फ्रन्टेसनमा नजाओस्, मुलुक द्वन्द्वमा नजाओस्। अन्तिममा सम्भव यति होइन त।
एकदम होइन, ठिक छ। यस कुराप्रति कन्फिडेन्समा नजाने कुरा होइन, एउटा संवैधानिक ट्र्याकमा मुलुकलाई फर्काउने कुरा, जननिर्वाचित सरकार र संस्थालाई चाहिँ फेरि पुनर्स्थापित गर्ने कुराका सन्दर्भ, यसैका लागि त हाम्रो सङ्घर्ष, हाम्रो विचार, हाम्रो कुरा हो नि त। हामीले भनिरहेको पनि त्यही हो, यसमा हाम्रो कुनै दुईमत छैन। तर कुरा यति मात्रै के हो भने म तपाईँलाई दुईवटा कुरा फेरि पनि अन्तिममा कन्क्लुड गर्छु। पहिलो कुरा, हामी निर्वाचनको पक्षमा छौँ, तर भयरहित, स्वस्थ र स्वच्छ वातावरणमा होइन हुनु पर्यो। र त्यो चाहिँ नि कैदीबन्दीहरू समाउनु पर्यो नि, हतियारहरू पुलिसले फिर्ता लिनु पर्यो नि होइन। यो खालको अराजक परिस्थितिलाई चाहिँ अन्त्य गर्नु पर्यो नि। नेताहरूको चाहिँ चुनावमा लड्ने राजनीतिक पार्टीका नेताहरूको चाहिँ स्थान हदबन्दी गरेर चुनाव गराउन सक्छ, चुनाव हुन्छ? यी यस्ता कुराहरूको चाहिँ एउटा अन्त्य गर्नु पर्यो, नम्बर एक।
हो, यस्तो कुराको लागि चाहिँ सरकार अगाडि बढ्नु पर्यो भन्ने कुरा आफ्नो ठाउँमा छ।
तर त्यो सँगसँगै हामी, मैले अघि पनि भने साइमुल्टेनियसली प्यारलली हामी दुइटै इस्युलाई उठाएर जान्छौँ। सँगसँगै संसद पुनर्स्थापनाको कुरा पनि हामी उठाउँछौँ। जब निर्वाचन हुनुभन्दा अगाडि संसद पुनर्स्थापना भयो भने त सकित गयो, त्यसमा त्यो संसदले निर्वाचन गराउँछ नि, त्यसमा त्यो संसदबाट बनेको सरकारले निर्वाचन गराउँछ नि। मुलुक ट्र्याक हाम्रो हाम्रो एक्ज्याक्टली हाम्रो अभिष्ट भनेको एट एनी कस्ट मुलुकलाई संवैधानिक ट्र्याकमा ल्याउने कुरा हो।
ठिक छ, अब यो अदालत छ, अदालतको विषय बनेको छ, अब एउटा हिसाबले मुलुकले डिसिजन गर्लान्। ठिक छ,
संवैधानिक राज्य होइन, राज्य चाहिँ पुनर्स्थापना गर्ने कुरा हो, कानुनी राज्य पुनर्स्थापना गर्ने कुरा हो। यसमा हामी दृढ छौँ।
हुन्छ, हस् ऐनजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँको आकाङ्क्षा भनेको चाहिँ संसद सचिवको लागि छ भनेर भन्नुभयो। एमाले पनि एउटा ट्र्याक समाओस्, मुलुकले पनि एउटा ट्र्याक समाओस्, हाम्रो अपेक्षा, आशा, अपेक्षा, भरोसा त्यति रहन्छ। हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
अवश्य अवश्य पनि एमाले 11। Thank you.
हस्, दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।